नमस्कार साथीहरू, कोशी प्रदेश पाँचौं तह र चौथो तहलाई लक्षित गरेर तयार पारिएको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 31 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँले कोशी प्रदेशको तयारी गरिरहनु भएको छ पाँचौंको वा चौथोको र तपाईँ चाहिँ सेटहरू प्र्याक्टिस गर्न चाहनुहुन्छ, अनलाइन इक्जाममा सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा तपाईँले हामीलाई वाट्सएप वा टेलिग्राम मेसेज गर्न सक्नुहुन्छ। साथीहरू, पहिलो क्वेसन रहेको छ, फोर्ब्सद्वारा सन् 2025 मा प्रकाशित विश्वका अर्बपतिहरूको सूची अनुसार पहिलो स्थानमा पर्न सफल धनाढ्य को हुन्? Mark Zuckerberg, Jeff Bezos, Larry Ellison र एलन मस्क दिएको छ। यसको राइट एन्सर के हो त साथीहरू? तपाईँले गेस गरेर कमेन्ट गर्नुहोस् है। यसरी चाहिँ तपाईँलाई प्र्याक्टिस पनि हुन्छ र यहाँबाट क्वेसन सोध्छ पनि है त। यसको राइट एन्सर हो अप्सन डी एलन मस्क। नेक्स्टमा जान्छौँ। कानुन व्यवसायीको साता सङ्गठन नेपाल बार एसोसिएसनको अध्यक्षमा को निर्वाचित भएका छन् भनेको छ? प्राण रविन्द्र मिश्र हैन, त्यसै गरेर विजय प्रसाद मिश्र, रामकुमार मिश्र, प्राडा मनोज मिश्र भने यसको राइट एन्सर हो अप्सन बी प्राडा विजय प्रसाद मिश्र है त, अप्सन बी। अन्तर्राष्ट्रिय टी20 क्रिकेटमा धेरै इनिङ्स शून्यमा आउट नहुने रेकर्ड आफ्नो नाममा लेखाउँदै कीर्तिमान कायम गर्न सफल नेपाली क्रिकेटरको हुन् भनेको छ। दिपेन्द्र सिंह एरी, रोहित पौडेल, नजमुल हुसेन र डुप्लेसिस भनेको छ। यसको राइट एन्सर हो अप्सन ए दिपेन्द्र सिंह एरी। दिएका मध्ये कुन टाकुरा कञ्चनजङ्घा हिम श्रृङ्खला अन्तर्गत पर्दैन भनेर भनेको छ हैन। कञ्चनजङ्घा, कुम्भकर्ण, किराचुली, जोमसोम भन्यो। यसको right answer option D Jomsom है त। नेक्स्टमा भित्री मधेसको सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेर हामीलाई दिएको छ। यहाँ भनाइहरू दियो, तिनीहरू चाहिँ हामीले विचार गर्नुपर्ने छ है त। हेरौँ, पहिलो भनाइरहेको छ 32 देखि 64 किलोमिटरसम्म यसको लम्बाइ रहेको छ भने 16 किलोमिटरसम्म यसको चौडाइ रहेको छ। यो पक्कै पनि सही छ हैन। यस क्षेत्रले नेपालको कुल क्षेत्रफलको 8.5% भूभाग ओगटेको छ। यो भनाइ पनि ठिक छ। यस क्षेत्रलाई 4 भागमा बाँडिएको छ, यो पनि ठिक छ हैन। यो चाहिँ पूर्वी भित्री मधेस हैन, पश्चिमी भित्री मधेस, मध्यपश्चिम भित्री मधेस र मध्य भित्री मधेस गरेर 4 भागमा विभाजन गरिएको है। 4 भाग भन्दा त्यसरी हो। त्यसपछि अर्को रहेको छ 4मा, यस क्षेत्रमा उदयपुर, सिन्धुली, परासी, बर्दाट, सुस्ता पूर्व हैन, चितवन, मकवानपुर, दाङ, सुर्खेत गरी 7वटा जिल्ला रहेका छन् हैन। त्यही हो हैन, उसिम जिन्दासु भन्दै याद गर्नुभएको छ होला। ओके, के भयो त हाम्रो राइट एन्सर? सबै सही भयो हैन। मेनाकाटामा का सन्दर्भमा दिएका मध्ये कुन भनाइ गलत छ विचार गर्नुहोस्। मानव अधिकारको सन्दर्भमा पहिलो दस्तावेज भन्यो, यो एकदमै ठिक हो हैन। संवैधानिक राजतन्त्रको जग बसाल्ने घोषणापत्र पनि हो नै। ब्रिटिस संविधानको बाइबल पनि भनिन्छ। हालसम्म 3 पटक संशोधन भएको छ, यो 4 पटक हैन। Option D is different than others. Okay, 7मा हेर्छौँ, बढी बोलिने भाषाको आधारमा तामाङ भाषा कतिौँ स्थानमा पर्छ नेपालमा भनेको हो हैन। चौथो, पाँचौँ, छैटौँ वा सातौँ भनेर भन्यो। यसको राइट एन्सर हो अप्सन बी पाँचौँ रहेको छ है। 8मा हेर्छौँ, बैजनाथ धाम धार्मिक स्थल कुन जिल्लामा रहेको छ भनेर भनेको छ। बाँके, बर्दिया, असम वा बाजुरा भनेर भन्यो। अनि यी क्वेसनहरूको तपाईँले, म क्वेसन भन्छु, तपाईँले एन्सर चाहिँ कमेन्ट गर्नुहोला र कमेन्ट गरिसकेपछि तपाईँले यो स्क्रिनमा देखिएको नम्बरमा वा यो 98 यो नम्बरमा चाहिँ तपाईँले वाट्सएप गर्नुहोला। 97 6 74 0 14 73 यो नम्बरमा तपाईँले यी क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्नुहोला। मिलाउनै पर्छ भन्ने छैन हैन, प्र्याक्टिस गर्ने। जस्तो मैले यो क्वेसन भने, बैजनाथ धाम धार्मिक स्थल कुन जिल्लामा रहेको छ? बाँके, बर्दिया, अछाम वा बाजुरा भनेर भन्यो। र यसको राइट एन्सर के हो तपाईँले कमेन्ट गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। मिलेन भने पनि केही छैन हैन, इम्प्रुभ हुन्छ। यसरी कमेन्ट गरेर तपाईँले स्क्रिनसट यो प्र्याक्टिस गरेको तपाईँलाई देखाउँछ हैन। त्यो गर्नुभयो भने म तपाईँलाई नोटहरूको ग्रुपमा चाहिँ सित्तैमा एड गरिरहेको छु है त।
अब यसको राइट एन्सर के हुन्छ त? बाँके, बर्दिया, अछाम वा बाजुरा भन्यो। यसको राइट एन्सर अप्सन के लगाउनु भयो त? के कमेन्ट गर्नुभयो? अप्सन पक्कै पनि डी है, सी है त, असम सी भयो। नेक्स्ट हेर्छौँ, साहित्यकार र कृतिबीच जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेर हामीलाई दिएको छ। पल्पसा क्याफे, इजोरिया, घामका पाइलाहरू, अलिखित भन्यो हैन। अब इजोरिया भनेको छ यो सुबिन भट्टराईको बीको एक होला हैन, बीको एक हुनु पर्यो भनेपछि अप्सन हाम्रो के भयो? यतिले नै हाम्रो राइट एन्सर दियो हैन। पल्पसा क्याफे भनेको चाहिँ नारायण वाग्लेको हो, यति पनि मिलेको छ, अरू पनि हेर्दै गर्दा भइहाल्यो हैन। आइस जाइन्ट का नामले चिनिने ग्रहहरू कुन कुन हुन् भनेको छ। आइस जाइन्ट हैन, आइस जाइन्ट ग्यासले बनेका ग्रहहरू भनेको यहाँ दिएका छन्। मङ्गल र बृहस्पति भनेको मङ्गल होइन हैन, बाहिरी चारवटा ग्रहहरू बुध र शुक्र पनि होइन, पृथ्वी र मङ्गल भनेको पनि होइन, अरुण र वरुण चाहिँ हुन् होइन। पृथ्वीको कुन तहलाई सीमा भनिन्छ? स्थलमण्डल भन्यो, मध्यमण्डल, केन्द्रीय मण्डल, माथिका कुनै पनि होइनन् भनेको छ। सीमा चाहिँ मध्यमा सीमा हुन्छ कि बिचैमा सीमा भनेर याद गर्दा भयो अप्सन बी। दिएका मध्ये कुन नवीकरणीय ऊर्जाको स्रोत होइन? बायोग्यास, सौर्य ऊर्जा, इथानल इन्धन, कोइला भनेर दियो। कोइला चाहिँ होइन हैन, नवीकरण गर्न मिल्दैन, अप्सन डी। डिएनएमा कुन चाहिँ नाइट्रोजन ग्यास पर्दैन भनेको छ? एडिमिन, थाइमिन, साइटोसिस वा युरासिस भन्यो। यसको राइट एन्सर के हो त? युरासिल, अप्सन डी। ब्याक्टेरियाको कारणले लाग्ने रोग दिएका मध्ये कुन हो? लहरे खोकी, हेपाटाइटिस, सेरोक वा हैजा? अप्सन बी है त यसको राइट एन्सर हेपाटाइटिस। सरकारले आर्थिक वर्ष 2081-82 को दशकलाई कुन दशक घोषणा गर्ने नीति लिएको छ भनेको छ? कृषि लगानी दशक, स्वास्थ्य दशक, पर्यटन दशक वा कृषि तथा पर्यटक भन्ने यो कस्तो खालको क्वेसन हो? अप्सन ए भयो है त यसको राइट एन्सर। नेपालमा कुल जनसङ्ख्याको कति प्रतिशत विद्युत पहुँच पुगेको छ भनेको छ? विद्युत है त, यो टाइप गर्दा चाहिँ फरक भयो, फन्ट बुझ्नु होला हैन। 95%, 97, 98, 100 भने यो चाहिँ 98, अप्सन सी। कार्बोहाइड्रेटको बढी प्रयोगले देखा पर्ने समस्या दिएका मध्ये कुन हो? मधुमेह कम हुँदै जान्छ, मोटोपन बढ्दै जान्छ, हड्डी भाँचिने जोखिम हुन्छ, हात खुट्टा सुनिन्छ कार्बोहाइड्रेटले भनेर भनेको छ। दिएका मध्ये कुन हो भन्यो। अब यो मधुमेह कम हुँदै जाने हुन्छ त, मोटोपन चाहिँ घट्दै जान्छ है कार्बोहाइड्रेटले, अप्सन बी। यो आइरन भयो। नेक्स्टमा हेर्छौँ, 2078 को जनगणना अनुसार कम घनत्व भएको गाउँपालिका कुन हो? साम्सी गाउँपालिका महोत्तरी, नार्फाभूमि गाउँपालिका मनाङ, नाम्खा गाउँपालिका हुम्ला, लोक हेकर दामोदर गाउँपालिका मुस्ताङ, नार्फाभूमि गाउँपालिका मनाङ है त, अप्सन बी। नेक्स्टमा हेर्छौँ, 2078 को जनगणना अनुसार परिवारको औसत आकार कति रहेको छ? 3 जना, 3.73 जना, 4.37 जना र 5.112 जना। यसको राइट एन्सर हो 4.37 जना, अप्सन बी। जलवायु परिवर्तनका कारण देखा पर्ने असरको सन्दर्भमा कुन चाहिँ भनाइ गलत छ? विश्वको तापक्रम बढ्छ, बरफ र हिउँको तह बढ्छ, समुद्रको तह बढ्छ, समुद्रको तापक्रम बढ्छ भनेर दिएको छ है। जलवायु परिवर्तनका कारण कुन चाहिँ भनाइ गलत छ भनेको छ? विश्वको तापक्रम बढ्छ, ठिक छ हैन, बरफ र हिउँको तह बढ्छ भन्यो, यही गलत देखियो हैन, घट्छ नि त, यो त पग्लिँदै जाने हो।
विश्वमा सबैभन्दा बढी ताप मात्रामा हरित गृह उत्सर्जन गर्ने मुलुक कुन हो? चीन, अमेरिका, भारत वा रुस? यसको राइट एन्सर अप्सन ए। दिगो विकासका लक्ष्यहरूको जोडा मिलाउनुहोस् र सही विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ। स्वच्छ जीवन र समृद्ध जीवनस्तर, गुणस्तरीय शिक्षा हैन, बीको 1 हुनु पर्यो। बीको 1 नभएको चाहिँ हाम्रो के भयो त? गलत भयो, यसरी गयो भयो हैन। त्यसपछि अब स्वच्छ जीवन र समृद्ध जीवन स्तर यसरी हुनु पर्यो हैन। अप्सन सी हाम्रो राइट एन्सर। नागरिकता सम्बन्धी नेपालको संविधानमा भएको व्यवस्थाका सन्दर्भमा कुन भनाइ गलत छ? प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ। 4 प्रकारका नागरिकता छन् भनेको छ। अप्सन सी है त। नेपालको संविधानमा व्यवस्था भए जुन सुरक्षा परिषद सदस्य सचिवको रहने व्यवस्था छ भनेको छ। रक्षा सचिव, रक्षा मन्त्री, गृह सचिव, प्रधानमन्त्री। यसको राइट एन्सर अप्सन बी रक्षा सचिव हुन्छ है त। यसमा हेर्छौँ, खानी उत्खनन सम्बन्धी अधिकार दिएका मध्ये कसको अधिकार क्षेत्रभित्र पर्छ? सङ्घ, प्रसङ्घ र प्रदेश, प्रदेश र स्थानीय। यो अलि महत्त्वपूर्ण हो है। सो प्रायः यस्ता कुराहरू सङ्घमा नै पर्ने गर्दछन्। 26मा हेर्छौँ, चीनको सहयोगमा निर्माण भएको परियोजना दिएका मध्ये कुन हुन् भनेको छ। चक्रपथ अरण्यको राजमार्ग दिएको छ होइन, स्टाफ कलेज जावलाखेल होइन। त्यसपछि जनक शिक्षा सामग्री कम्पनी लिमिटेड हो कि के हो? जनक शिक्षा सामग्री लिमिटेड होइन यो। यसको राइट एन्सर 1 र 2 मात्र है त, अप्सन सी। कुनको भनेको छ? चाइनाको भनेको छ। अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीशहरू रहने व्यवस्था छ भनेको छ। यो चाहिँ युएन हो होइन, अन्तर्राष्ट्रिय न्यायालयको कुरा गरियो। 10, 12, 13, 15। यसको राइट एन्सर अप्सन डी। विश्व बैङ्कका हालका निर्देशक हुन् भनेको छ। यसको राइट एन्सर के हुन्छ त? अप्सन बी अजय बङ्गा है त, अप्सन बी। 29मा हेर्छौँ, नेपालगञ्ज नाका स्थित एकीकृत भन्सार जाँच चौकी कहिलेदेखि सञ्चालनमा आएको? 2081 वैशाख 21, 2081 वैशाख 22, 2081 वैशाख 23, 2081 वैशाख 24। विश्वका ठुला अर्थतन्त्र भएका मुलुकहरूको क्रम दिएका मध्ये कुन हो भनेको छ। अर्थतन्त्र ठुला भएको अमेरिका, चीन, जापान, बेलायत हैन, अमेरिका, चीन, Germany, Bharat, Japan, America, चीन, Germany, Japan, Bharat, America, चीन, जापान, बेलायत, जर्मनी। यसको राइट एन्सर के हो? तपाईले कमेन्ट गर्नुहुन्छ कि अप्सन सी है त। आर्थिक सर्वेक्षण 7980 अनुसार बागमती प्रदेशको आर्थिक वृद्धि दर कति रहेको छ भनेर भनेको छ। ल साथीहरू, यसको राइट एन्सर के हुन्छ? 7980 को भने है, यो ख्याल गर्नु होला, पुरानो हो। यो चाहिँ तपाईलाई एचडब्लु भयो है। म एन्सर नोटमा चाहिँ टिक लगाएर राखिदिन्छु है। नेक्स्ट हेर्छौँ, 32बाट हेर्छौँ। अब खास हामीलाई फिडब्याक त यहाँबाट हो होइन, माथिको त तपाईँको एन्सर नोटमा आइहाल्छ। Identify the correct written complex sentence. Complex sentence होइन, के भन्छ अरे? कम्प्लेक्स सेन्टेन्स भनेको जटिल वाक्य, सरल वाक्य, जटिल वाक्य भन्ने पढ्नुपर्छ नेपालीमा, लाइक that है त। अल्दो it was raining, यद्यपि पानी परिरहेको थियो होइन, तर पनि हामी के गर्यौँ त? बिहान मर्निङ वाक गयौँ भनेको क्या। अप्सन ए नै ठिक छ है त। यो अल्दो अगाडि राखेको हुनाले यहाँ यसरी लेख्न मिल्यो। ओके, हामी अर्कोमा के भनेको छ? हामी होइन वाक गयौँ, हिँड्यौँ होइन, तर पनि हिँड्यौँ पानी परिरहेको थियो। खासै मजाको भएन नि sentence. It was raining we for walk, यहीलाई यताउता गरिदिएको छु यसमा। वेन्ट फर वाक, अब यो त मिल्दैन होइन। Choose the sentence that correctly uses the relative pronoun भनेको छ। रिलेटिभ प्रोनाउन भनौँ है, रिलेटिभ नाउन, नाउनको सट्टामा प्रयोग भए हुन्छ, रिलेटिभ क्लज भन्छ, प्रोनाउन भन्छ है, like that is which, who, यिनीहरू होइन, द्याट पनि मिल्यो। The person who call is on hold, त्यो व्यक्ति जसले तपाईँलाई फोन गरेको थियो कहाँ छ त? होल्डमा छ। अघि भर्खर तपाईँलाई फोन गर्यो, फोन गर्दा गर्दै फेरि घरबाट फोन आयो हैन, तपाईँको साथीलाई होल्डमा राख्नुभयो, तपाईँले घर कुरा गर्नुभयो। So you can say that the person who call you is on hold. यो हु चाहिँ के छ त? रिलेटिभ प्रोनाउन हो जसको प्रोपर युज भएको छ है त। दिएको शब्दको उल्टो अर्थ आउने शब्द के हो? हर्ष दिएको छ नि यहाँ, हर्ष। यो हर्षको के हुन्छ भनेको छ? दुःख, विस्मात, सुख, सुख उल्टो सोध्या पीडा। अब यहाँ मिल्न त सबै सबै मिल्छन् होइन। अब हर्ष भने खुसी हो, विस्मात भन्दा पनि भयो होइन, दुःख भन्दा पनि भयो। अप्सन खास यहाँ चाहिँ मैले राखेको अप्सन ए थियो है। So option A right answer. संयोजक शब्द पहिचान गर्नुहोस्। कमला र उनी गइन्, यहाँ संयोजक शब्द छनौट गर्नुहोस् भनेको छ। यहाँ अझ सेन्टेन्स दिएको भए अझ राम्रो हुन्थ्यो होइन। जस्तो यहाँ सेन्टेन्स नै भइदिएको भए अर्थात् वाक्य के भइदिएको भए त कमला र उनी गइन् भनेको भइदिएको भए र यहाँ चाहिँ यो भनेको भए पनि हुन्थ्यो, यो गलत त छैन होइन। यसरी तपाईँलाई अलि सजिलो हुन्थ्यो होला। यहाँ चाहिँ डाइरेक्ट दिएको छ। यहाँ चाहिँ के हो त? संयोजक भनेको दुईवटा वाक्यलाई वा शब्द नामलाई हुनसक्छ होइन, जसलाई पनि जोड्यो भने त्यो के हुन्छ त? अहिले मैले लेखेको सेन्टेन्समा कमलालाई र उनीलाई जोडेको थिएँ नि त रले होइन, त्यही हो है त, कन्जक्सन हुन्छ नि, and like that. Okay, next जाउँ। दिएको शब्दको अक्षरहरूबाट निर्माण गर्न सक्ने शब्द तलका विकल्पहरूबाट छान्नुहोस् भनेको छ। योमा सी छैन, यो माथिकोमा सी छैन, यहाँ सी छ, यो चाहिँ सकिँदैन हो। आरओटिए टिआइओएन, आरओटिएटिआइओएन, टी डबल छ यहाँ, डी डबल छैन होइन। ओपिटिआइओएन, ओपी भइहाल्यो, टिआइओएन। जस्तो यतिलाई काट्नुभयो भने त आइगयो नि होइन, देखियो। ओके, ओपिटिआइओएन। सो सी चाहिँ we can make using this letters है त। प्रश्नवाचक चिन्हका दुईवटा चित्रमा भएको साझा गुण समान भएको चित्र उत्तरबाट चुज गर्नुहोस्। सेम क्यारेक्टर हुनु पर्यो होइन। अब योमा हेर्नुभयो भने यसको सेम क्यारेक्टर के छ? दुईवटा चित्र उस्तै छन्, दुईवटा चित्र फरक छन्, दुईवटा चित्र उस्तै छन्, दुईवटा चित्र फरक छन्। यहाँ दुईवटा उस्तै छन्, फेरि दुईवटा पनि उस्तै छन्। सो यो चाहिँ मिल्दा जस्तो छैन होइन। दुईवटा उस्तै छन् होइन, दुईवटा फरक छन्, एउटा एक्स्ट्रा थपियो, यो पनि अलि मिलेन। त्यसपछि दुईवटा उस्तै छन्, दुईवटा फरक छन्, योमा ठिक छ, दुईवटा उस्तै छन्, दुईवटा फरक छ। So CD can be correct answers है त। बट यहाँ के छ त भन्दा यो चाहिँ तपाईँको यसरी गइरहेछ कि यसरी दुईटा चित्र गएको छ होइन, कि त्यसरी गएको कि यसरी गएको हो, यसरी र यसरी गएको। तर यसमा चाहिँ यसरी दियो कि एउटा यहाँ दियो, एउटा यता दियो, त्यस्तोमा छैन नि। एउटा यता भयो भने एउटा यता छ, वा कस्तो छ त एउटा योमा भयो भने एउटा यो साइडतिर छ, लाइक that यहाँ छ, यहाँ छ होइन, दुईटा फरक छ। ओके, यो चाहिँ मिल्छ, अप्सन डी बुझ्नुभयो पक्कै पनि है त। उपयुक्त विकल्प छनौट गरी सिरिज पुरा गर्नुहोस्। Complete this series using suitable option है त। अल्टरनेटिभ्स कुन हुन्छ त? यो चाहिँ तपाईँको कसरी बढिरहेछ त्यो चाहिँ हामीले पहिला गेस गर्नु पर्यो। यो तपाईँको यो 4मा पर्छ एबिसिडीमा। Place value of 4 is D is 4 is 16, B is 2 वा 28। 2 भन्नु र 28 भन्नु एउटा है। जस्तो जेट कतिमा सकिन्छ? 26मा, 27मा त्यसो भए आयो ए, 28मा के आयो त? बी आयो। त्यसरी 2 भन्दा पनि मिल्छ वा त्यति यो भन्दा पनि मिल्छ।
यसलाई। अब यसरी जाने हो नि, यहाँ कतिको डिफ्रेन्टले बढ्यो त तपाईँको 12 26 27 28 12 भयो, 12 12ले बढेको छ भनेपछि अब यसबाट पनि 12 बढाउनु पर्यो। जस्तो 2बाट 12 14 भयो, 14मा के भयो त एन हुन्छ, जुन अप्सन सीमा यति नैले एन्सर दिन्छ भनेपछि किन धेरै हेरिरहनु र, होइन र? अब हेर्छु भन्नुहुन्छ भने पनि हेर्नुहोस्, त्यसमा कुनै आपत्ति छैन, तर टाइम बचाउनुको लागि हेर्न आवश्यक छैन। अहिले यति नै यसलाई चाहिँ यसरी ठिक लगाएर जाने होइन पेपरमै। पछाडि यदि डाउट छ रिचेक गर्छु भनेपछि टाइम पुग्यो भने रिचेक गर्ने, अदरवाइज यसलाई चाहिँ राइट एन्सर भन्ने हिँड्ने है त। त्यसरी गयो भइहाल्यो। अब यहाँ एउटा सिरिज दिएको छ, 7 दियो, 12 दियो होइन, यो क्वेसनमा 22 दियो, 42 दियो, 82 दियो। अब यो सिरिज कसरी बढिरहेछ भनेर तपाईँले हेर्नुभयो भने यो 5 को डिफ्रेन्टमा छ, सो 5 भयो। यो कतिको डिफ्रेन्स छ? 12 22 भनेपछि 12 र 22 हुँदा 10 को डिफ्रेन्ट भयो। Then कतिको डिफ्रेन्ट भयो? 20 को डिफ्रेन्ट। अब फेरि 82बाट 42 घटाउनुहोस्, कतिको डिफ्रेन्ट? 40 को डिफ्रेन्ट। 5 दुना 10 दुना 20 दुना 40 भयो नि। अब 40 दुना कति हुनु पर्यो त यहाँ? यहाँ त हामीलाई निकाल्नु छ। यहाँ कति हुनु पर्यो? 80 हुनु पर्यो। 80 र 82 जोड्दा 80 दुना 160 2, लास्टमा 2 त हुनु पर्यो, एउटामा मात्रै छ, त्यही 2ले नै एन्सर आउँछ वा 162 हुन्छ भन्ने पनि तपाईँ बुझिहाल्नुहुन्छ है त। अब जान्छौँ हामी नेक्स्ट क्वेसनमा जान्छौँ। यो यति भइहाल्यो। 40मा हेर्छौँ, तल दिएको चित्रमा प्रश्न चिन्ह भएको स्थानमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ। अब तपाईँले यहाँ 64 देख्नुहुन्छ एउटा, यता देख्नुहुन्छ 22, यो घटाइदिनु भयो भने 2 भयो, 4 भयो, त्यही 42 तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। ओके, अब हामीले दोस्रो चेक नगरेर डाइरेक्ट तेर्सो चेक गर्नुभयो है। 91बाट 18 घटाउनु पर्यो होइन, यता अब 11 हुने भयो, 3 हुने भयो, पछाडि 3 भएको हाम्रो राइट एन्सर हुने रहेछ। अब यहाँ बच्यो 8, 8मा 1 घटाउनुहोस् 7, 7 3 भयो, जुन हाम्रो आएर कहाँ बस्छ त यो 7 3, यो प्रश्नवाचक चिन्हलाई रिप्लेस गरेर 73 यहाँ हुन्छ। ओके, केही नबुझेको छ भने you can comment here. नेक्स्टमा जान्छु, 41मा रहेको छ complete the given matrix using suitable alternatives भनेर दिएको छ। अब यसमा कसरी गइरहेछ त भन्दा एउटा पुरै कालो छ, त्यसपछि दोस्रोमा पनि एउटा कालो छ, it means तेर्सोमा पनि एउटा पुरै कालो हुनुपर्छ हो, जुन अप्सन डी मात्रै रहेको छ। So D is correct answer भनेर हामीले भन्थ्यौँ, तर हाम्रो डी राइट एन्सर हुन्छ कि हुँदैन? अब यहाँ एकचोटि यसलाई फेरि पनि हेरौँ होइन। एउटा मोटो छ, मोटो आयो, यहाँ मोटो आयो, ठिक छ। त्यसपछि मसिनो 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 आयो, यसको मतलब मोटो नै हुनुपर्ने हो होइन, मिडियल टाइपको मोटो के मतलब यो चाहिँ अलि ठुलो छ होइन। जस्तो भुजा हेर्ने हो भने यसमा कति हो, 6वटा भुजे छ, यो 4 भुजे, यो पनि 4 भुजे छ, तर यो अलि पातलो छ नि यसको तुलनामा। त्यसरी नै हेर्दा अब चाहिँ हाम्रो मिडियल साइजकै आउनुपर्ने हो। मिडियल साइजको भनेपछि यहाँ सबै मिडियल साइजकै छन् छन चाहिँ। त्यसपछि वृत्त छ, यो पञ्चभुज छ, चतुर्भुज छ, वृत्त छ, त्यसपछि यो पञ्चभुज भयो होला है, यो चतुर्भुज होला, अरू चाहिँ छैन। ए डी नै रहेछ है त, डी नै हाम्रो राइट एन्सर हुन देखियो। 42मा हेर्छौँ, दिएका विकल्पहरूबाट प्रश्न चिन्हको ठाउँमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेको छ। यसको चाहिँ यो भएदेखि यसको चाहिँ के हुन्छ भनेर बुझ्ने हो हामीले, होइन र? कि त्यही हुन्छ वा तपाईँले कसरी हेर्न सक्नुहुन्छ, यसको यो कसरी गयो, यसको यो त्यसरी जान्छ। भन्नुको मतलब यो र योमा केही डिफ्रेन्स छ त? यो र योमा छैन भनेपछि यो र योमा पनि केही डिफ्रेन्ट हुनु भएन, तल फर्केको हुनु पर्यो, जुन अप्सन सीमा छ। किन सीमा छ डीमा छैन भन्दा यो तपाईँले एरो र एउटा चाहिँ यस्तो कालो टाइपको एरो छ, त्रिभुज छ होइन, यो टाइपको छ, पुरै, जुन तपाईँले योमा देख्नु भएको हैन। त्यसपछि अर्को चाहिँ सिधा तल आएर अलि यस्तो टाइपको एरो छ जुन यहाँ देख्नुहुन्छ। अब योमा हेर्नुभयो भने यो जस्तो मलाई चाहिएको होइन र यो जस्तो चाहिएको जुन यो त्रिभुजवाला त यहाँ तल छ, माथि छैन नि त। सो अप्सन के भयो त हाम्रो सी चाहिँ राइट एन्सर भयो। अथवा तपाईँले यसरी बुझ्नुहुन्छ भने पनि यो गलत हुँदैन। जस्तो यसको यो बुझ्नुहुन्छ जुन यसको विपरीत छ, तलको माथि माथिको तल फर्केको छ, भन्नुको मतलब यसको यो पनि विपरीत हुने भयो भनेपछि माथिको तल फर्किनु पर्यो, जुन यी दुईटालाई आउट गरिहाल्यौँ। त्यसपछि माथिको कालोवाला तल फर्किएको छ भनेपछि यो तल माथिको कालोवाला तल फर्केको हुनु पर्यो, जुन सीमा नै छ। यसरी हेर्दा पनि कुरो एउटै हो। Choose the odd pair of words होइन, यो चाहिँ जोडा नमिल्ने है त, नमिल्ने जोडा चाहिँ हामीले चुज गर्नुपर्नेछ। अब ब्युटिसियनको के भन्यो, पार्लर होइन, ब्युटिसियनको पार्लर, लयरको कोर्ट। ब्युटिसियनले पार्लरमा काम गर्छ, लयरले कोर्टमा होइन, वकिलले कोर्टमा काम गर्छ। लाइक that तपाईँको इन्जिनियरले साइट हेर्ने हो, तर केमिस्टको मेडिसिन भनेको छ। मेडिसिन भन्दा पनि अब यो मेडिसिन त औषधि भयो नि त, औषधिमा काम गर्ने होइन नि त, एउटा प्लेसमा काम गर्ने उसको फिल्डको कुरा गरेको छ। सो बी चाहिँ अरूभन्दा के हुन्छ, पक्कै पनि डिफ्रेन्ट हुन्छ होइन र। समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ, 1 16 81 2 4 3 भनेको छ। अब यसरी हेर्नुभयो भने यहाँ समूहमा नमिल्ने यो क्युब पनि हो, स्क्वायर पनि हो। सो यसलाई हेरेर काम छैन। यो के हो, 4 को स्क्वायर हो। यो के हो, 9 को स्क्वायर हो। त्यसको मतलब यो एक पनि के हुनु पर्यो त, स्क्वायर नै हुनु पर्यो, दुईटा स्क्वायर भएपछि। तर यो चाहिँ के हो, 7 को क्युब हो। So D is different than other for question number 44। Next हेर्छौँ, तलका प्रश्नमा दिएको शब्दको अक्षरहरूलाई अर्थपूर्ण ढङ्गमा मिलाई समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। यो क्वेसन छ हैन, यो क्वेसन चाहिँ तपाईँले प्र्याक्टिस गर्ने, राइट एन्सर कम्प्लिटली कमेन्ट गर्ने। ओके, यी तिनवटैबाट तपाईँको के हुन्छ त, फुलको नाम बन्छ। जस्तो यो यसको छ नि, यो ROSE sunflower, यसरी नै, तर यसबाट चाहिँ बन्दैन है त। सो यसरी चाहिँ यो डी डिफ्रेन्ट भयो। यो चाहिँ मिनिङ जान्नु पर्यो, स्पेलिङ जान्नु पर्यो, त्यही हो। अब तलका प्रत्येक प्रश्नमा दिएका अर्थ पूर्ण मिलाउनुहोस् र राइट एन्सर छनौट गर्नुहोस् भन्यो। अब सुरुमा एउटा शिशु हुन्छ, त्यो शिशु रुन्छ, रोएपछि आमा आउनुहुन्छ, आमा आएर दुध खुवाउनुहुन्छ, त्यसपछि त्यो केटो हाँस्छ। भनेपछि 2 4 1 3 5, अप्सन बी। तलको प्रत्येक प्रश्नमा दिएको शब्दको अक्षरहरूलाई बनाउनु क्रममा लेख्दा कतिवटा अक्षरहरूको स्थान अपरिवर्तन रहन्छ पत्ता लगाउनुहोस् भनेको छ। के छ, COMPANY छ। अब यसलाई बनाउनु क्रम अनुसार लेख्दा पहिला ए आउने भयो, त्यसपछि यहाँ आउने सी छ, बी छैन, ABC DEFGHIJKLM N M N O P, P पनि छ हैन, वाई को वाई छ। यो चेन्ज भयो, यो पनि चेन्ज भयो, यो चेन्ज भएन, यो पनि भयो, यो पनि भयो, यो पनि भयो, यो भएन। यति त हो। सो अप्सन के भयो त हाम्रो 2 भन्ने अप्सन बीमा छ, त्यही भयो है। ओके, 48मा हेर्छौँ, नियम दिएको छ, क्रमअनुसार जटिल हुँदै गएको छ भनेको छ। यसमा चाहिँ यहाँ अलि जटिल छ, यहाँ त कम जटिल छ हैन, उस्तै छ, यो भएन। यसमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ एक लाइन दुई लाइन छ। यो कोठाभित्र जुन यो चतुर्भुज छ, यो चतुर्भुज जुन यसरी काटिएको यो चतुर्भुज छ, यो चतुर्भुजमा एउटा चाहिँ तपाईँको यहाँबाट यसरी गएको छ जुन यो हो, त्यसपछि अर्को यसरी गएको छ, दुईटा। यसमा आउँदा अर्को यहाँ थपिएको छ, अलि जटिल भयो।
अर्कोमा यहाँ भरिएको छ, अझ जटिल भयो। अर्कोमा त पुरै थपिएको छ तपाईँको, होइन त, अझ जटिल छ। सो अप्सन बी। यदि यसलाई यसरी कोड गरिन्छ भने यसलाई कसरी कोड गरिन्छ भनेको छ है। अब डब्लु जेड बीलाई चाहिँ कसरी कोड गरेको छ? डिएबी। यसको रिभर्स लेटर के हो? डी को डब्लु हो, जेड को ए हो, बी को बी नै हो र वाइ हो, त्यही त, बी को वाइ हो। यसरी गएको छ। अर्थात् तपाईँले यो रिभर्स लेटर थाहा पाउनु भएको छैन भने कसरी गर्नु पर्यो? यो एबिसिडीमा प्लेस भ्यालु डब्लुको कति हो? 23 हो। यो 23लाई कतिबाट घटाइदिने? 27बाट घटाउने। कति बच्यो? 4 बच्यो। यही 4मा के पर्छ? डी पर्छ। प्लेस भ्यालु 4को के को हो त? डी को, त्यही डी लेखेको। त्यसपछि अर्को चाहिँ जेड कतिमा पर्छ? 26। यो 26लाई 27बाट घटाउने, 1 बच्छ, 1मा ए पर्छ। त्यही हो, यसरी गयो होइन त। प्लेस भ्यालु हेर्ने हो भने यसको बी हुन्छ, यसको जेड हुन्छ, यसको डब्लु हुन्छ, यसको एम हुन्छ होइन। BZ WM, BZ WM, BZ WM, BZ WL, BZ WR, option एमै रहेछ होइन। सबै चेक गरे पनि भयो। लास्ट क्वेसन रहेको छ, 8 children and 12 men complete a certain piece of work in 9 days होइन। 8जना बच्चाहरू र 12जना पुरुषले चाहिँ एउटा कामको कुनै काम होइन, एउटा काम निश्चित काम चाहिँ टुक्रा भनेको छ होइन, एउटा कामको टुक्रा 9 दिनमा सक्छन् अरे। 8 चिल्ड्रेन प्लस कति त 12 मेनले चाहिँ कति दिनमा सके त? 9 डेजमा सके। अनि each child takes twice the time भन्यो। के भन्यो त भन्दा प्रत्येक बच्चाले चाहिँ पुरुषले लिएको टाइमको भन्दा दोब्बर समय लाउँछ। यसको मतलब पुरुषले एक दिनमा सक्छ भने बच्चाले कति दिनमा सक्छ? 2 दिनमा सक्छ। भनेपछि पुरुषको बच्चा त आधा हुँदो रहेछ। भनेपछि यसलाई पनि कि बच्चामा लग्नु पर्यो कि यसलाई पनि पुरुषमा लग्नु पर्यो। यसको मतलब यहाँ कतिवटा चिल्ड्रेन हुनेछ? 8 चिल्ड्रेन। 8 चिल्ड्रेन भनेको कति रहेछ त? 4जना मेन बराबर नै रहेछ। हामीलाई यो निकाल्न भनेको छ होइन। In how many days will 12 men finish the same work भनेको छ। ए यो चाहिँ हामीलाई दिएको छ, यति दिएको छ, यो चाहिँ 9 डे दियो। मैले के गरेँ भन्दा यो 8जना बच्चालाई चाहिँ पुरुषमा कन्भर्ट गरेँ जुन 4जना हो। जस्तो एकजना दुईजना चिल्ड्रेन बराबर एकजना मेन हुन्छ भनेपछि एकजना चिल्ड्रेन बराबर कतिजना मेन हुन्छ त भन्दा यो उता गएर गुणन हुने त हो होइन, 2 हुने भयो नै भाग हुने भयो, सरी कहाँ गुणन हुने भयो, भाग हुने भयो नि त, गर्दा 0.5। तर एकजना चिल्ड्रेन बराबर 0.5 मेन हुँदो रहेछ, दुईजना बराबर कति भयो त त्यसो भए एकजना मेन भयो। यसरी नै यसलाई चाहिँ दुईले भाग गरेको 8जनाको निकाल्नु छ, 1/2 इन्टु 8 गरेको र आउने त हो नि होइन 4। यसरी दियो। ओके, यो बुझ्नुभयो पक्कै पनि। यो बुझ्नुभयो भने अब हामीलाई कतिजना टोटल मेन कतिजना रहेछन् त सुरुमा दिएको 16जनाले 9 दिनमा सक्छन् भनेर दियो। अब एकजनाले निकालौँ, एकजनाले त धेरै टाइम लगाउने होला भनेपछि 9 इन्टु 16 हुने भयो। हामीलाई कतिजनाको निकाल्ने भने 12जनाको भनेपछि 12जना आयो भने त फेरि कम दिनमा होला भनेपछि भागमा बस्ने भयो होला होइन। 3 3 चौको 4 चौको होइन, 3 र 4 गुणा गर्दा कति 12। ओके साथीहरू, see you again with next video.